जेनजी पार्टिसिपेसन हुनैपर्छ नि होइन, के अरे काउन्सिल अफ मिनिस्टर्समा चाहिँ जेनजी जानैपर्छ। सडकको रगत क्याबिनेटमा नै पुगोस्, सडकको रगत जसले चाहिँ यो क्रान्ति सफल पार्यो त्यो चाहिँ मन्त्रीमण्डलमा हुनैपर्छ। जेनजी हुनुपर्छ भन्ने कुरा स्वीकार छ, त्योभन्दा बाहेक अरू स्वीकार छैन। अब यहाँ घाइते शहीदहरूले उहाँहरूले पनि पठाउने भन्नुभएको छ, उहाँहरूको नि रिप्रेजेन्टेसन हुनुपर्छ।
अरू स्वीकार।
हुनुहुन्थ्यो होला, 20 जना जति हुनुहुन्थ्यो होला।
अनि भित्र के के भयो कुरा?
के के कुरा भयो तपाईँहरूको भित्र चाहिँ छलफलमा चाहिँ के भयो?
होइन, छलफलमा बोलाउनु भएको चाहिँ खासमा हिजो चाहिँ सर्वदलीय बैठक भएको थियो होइन। त्यो बैठकबाट चाहिँ अब उहाँसँग कुरा गर्नुभयो निर्वाचनमा सहभागी हुने कि नहुने, किनभने निर्वाचनमा उहाँहरू पुराना दल चाहिँ सहभागी हुँदैन भन्नुभयो भने चाहिँ अब निर्वाचनै नहुने अवस्था पनि आउन सक्छ नि त। त्यो कारणले चाहिँ बोलाउनु भएको थियो। अब म पनि के आग्रह गर्न चाहन्छु भने निर्वाचनमा चाहिँ सबै दलहरू आइदिनुहोस्, डेमोक्रेटिक प्रोसेस हो, कसैले कसैलाई रोक्नेवाला होइन, पाउनुहुन्छ, अधिकार छ, देश जनताले छाने भने तपाईँ नै निर्वाचित हुनुहोला, नत्र भने नयाँ शक्ति पनि उदाउँदैछ। यो फेयर कम्पिटिसन हुन्छ, सबैजना आउनुहोस्, त्यति हो।
अनि जेनजीका साथीहरू अरू छिर्न पाएनन् भनेर आक्रोश पोखिरहेका छन् नि बाहिर,
सरकारले पूर्णता पाउने विषयमा
होइन, यस्तो भयो अब यो चाहिँ होइन, मैले समेट्ने त कहाँ हो र, यो जसले बोलाउनु भयो उहाँले पो समेट्ने हो त होइन र।
किन तपाईँले समेट्नु भएन?
सुन्नु न, सरकारले पूर्णता पाउने विषयमा जस्तो तपाईँहरूको प्रतिनिधित्व भएन सरकारमा भन्ने कुरा छ नि, तपाईँहरूले यो कुरा उठाउनु भयो उठाउनु भएन?
उठाएँ उठाएँ उठाएँ, होइन यस्तो, होइन यस्तो, होइन एकैछिन, के अरे फेरि भन्नुहोस् त।
अनि के भन्नुभयो त? जोडिदिनु। जस्तो सरकारले पूर्णता नपाएको विषयमा जस्तो तपाईँहरूको प्रतिनिधि अहिले सरकारमा छैन होइन, तपाईँहरूको जेनेरेसनको, त्यसमा चाहिँ तपाईँहरूको के छ, केही भन्नुभयो तपाईँहरूले सरकार के अरे प्रधानमन्त्रीसँग केही भन्नुभयो?
छैन छैन, होइन, यसमा त जेनजी पार्टिसिपेसन हुनैपर्छ नि होइन, के अरे काउन्सिल अफ मिनिस्टर्समा चाहिँ जेनजी जानैपर्छ, सडकको रगत क्याबिनेटमा नै पुगोस्, त्यो भन्नेमा चाहिँ हामी अडिग छौँ। आज पनि मैले सोधेँ, हुन्छ भनेर भन्नुभएको छ।
अनि केही मन्त्रीहरूको नाम पनि सुन्नु न, केही
प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्रीमण्डल हुनुहुन्थ्यो।
सुन्नु न,
भनेपछि के छ तपाईँहरूको पक्षबाट चाहिँ को मन्त्री बन्ने त्यस्तो
हजुर भन्नु,
केही मन्त्रीहरूको नाम पनि अहिले
केही कुरा भयो छलफल?
त्यस्तो केही पनि कुरा भएको छैन।
चर्चामा आइरहेछ।
हाम्रो खालि भनाइ भनेको चाहिँ सडकको रगत जसले चाहिँ यो क्रान्ति सफल पार्यो त्यो चाहिँ मन्त्रीमण्डलमा हुनैपर्छ।
अहिले तिनजना तपाईँहरूबाट चाहिँ जो मन्त्री बन्दै हुनुहुन्छ, के छ तपाईँहरूबाट चाहिँ त्यो के छ छलफल भएको छ कि छैन?
सुन्नु, हिजो मन्त्रीहरूको कुराहरू पनि आइरहेछ, चर्चाहरू आइरहेछ होइन,
त्यस्तो केही छलफल भएको छैन।
त्यो चारजना मन्त्रीको सिफारिसहरूको कुरा।
भनेपछि स्वीकार छ कि छैन तपाईँहरूबाट जो
हजुर होइन, जेनजीले गर्नुपर्छ भन्ने चाहिँ स्वीकार छ होइन, जेनजी हुनुपर्छ भन्ने कुरा स्वीकार छ, त्योभन्दा बाहेक अरू स्वीकार छैन। अब यहाँ घाइते शहीदहरूले उहाँहरूले पनि पठाउने भन्नुभएको छ, उहाँहरूको नि रिप्रेजेन्टेसन हुनुपर्छ, त्यसमा चाहिँ भनौँ न।
अरू स्वीकार? वास्तविक जेनजी चाहिँ को हुन् त? अब सबैजना हामी जेनजी हौँ, हामीले
अब वास्तविक जेनजी भन्ने नै छैन हेर्नुहोस्, वास्तविक भन्ने केलाई वास्तविक मान्नुहुन्छ, के आधारमा वास्तविक मान्नुहुन्छ?
कोही पनि छैनन्।
भनेको सकारात्मक भयो भनौँ।
होइन यस्तो
मिराजी, प्रधानमन्त्रीले तपाईँलाई खासमा आज भन्नु चाहिँ के भयो? औपचारिक भयो कि अनौपचारिक छलफल भयो खासमा भित्र?
होइन, अहिले त अब एक हिसाबले औपचारिकै भन्नु पर्यो होइन। ल हामी फेरि प्रेस कन्फरेन्स गर्छौँ, अहिलेलाई चाहिँ म यति भन्न चाहन्छु है। Thank you, thank you.
सिफारिस भएका अहिलेका मन्त्रीहरूमा तपाईँको सहमति हो कि होइन?
No comments, no comments, no comments, no comments.
दर्शक यतिखेर मिराज।
दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ मिराज ढुङ्गाना, जसलाई जनताले जेनजीहरूले असल जेनजी भनेर चिन्दै आएका थिए, तर असल जेनजीको परिभाषा नै के हो भन्ने कुरा उहाँ।
मुस्लिमको सरकारको विरुद्धमा जान हामीलाई पनि रहर थिएन, यहीबाट काम होस् भन्ने हाम्रो पनि चाहिँ आशा थियो। तर नभएको खण्डमा हामी सिंहदरबार गएर घेराउ गरेर अब काङ्ग्रेस एमाले भए प्रतिपक्षमा छ भनेर आन्दोलन गरेर नै हुन्थ्यो। हाम्रै सरकारमा छ, अब सबै प्रधानमन्त्री उहाँ हुनुहुन्छ, न्यायाधीश जस्तो मान्छे हुनुहुन्छ, त्यत्र त्यत्र विज्ञ टोली छ, अनि उहाँहरूले न्याय दिनुहुन्न, हामीले गर्ने के? अब कहाँ जानुपर्ने हो, के भएछ त प्रक्रिया, त्यो भनिदिनु पऱ्यो नि त, हामीलाई बाटो दिनु पऱ्यो नि त। प्रहरी कार्यालय घेराउ गर्न जाऊ भन्छन्, आइजिपी घरमा घेराउ गर्नु, त्यस्तो कुरा गरेर हुन्छ। आइजिपी कार्यालय घेराउ गर्नु, प्रहरी परिसर घेराउ गर्नु पनि हामीले, गृहमन्त्री हाम्रै, प्रधानमन्त्री हाम्रै, हामीले अनि यिनीहरूले जे जे भन्छ हामी त्यतै त्यतै। हामीलाई ढालभन्दा बाहेक केही पनि बनाएको छैन, हामीलाई सिडीभन्दा बाहेक केही पनि बनाइएको छैन। हाम्रो सिडीमा चढ्ने, हाम्रो काँधलाई युज गर्ने, हामीलाई ढाल बनाउने। अब किटानी जाहेर हाल्न जाँदाखेरि हामीलाई चाहिँ किटानी जाहेर 10 चोटि दिनुपर्छ, एउटा चाहिएर अलरेडी परिसकेको छ त, अनि नाम हाम्रो आइसक्यो, हामीलाई दुनियाँभरिको थ्रेट पनि आइसक्यो। चाहिँ यिनीहरू अनुहार देखाउने होइन फेरि, त्यस्तोमा हामीलाई उचाल्ने मात्रै हो, उचालिदिने अनि यो गर त्यो गर भन्ने किटानी जाहेरमा नाम आइसक्यो, थ्रेट पनि आइसक्यो। दुनियाँभरिको खप्नुपर्ने मैले होइन, मेरो नाममा त अझ कमल सुवेदी, म कमल सुवेदीको टिमले गएर चाहिँ किटानी जाहेर हालेर भनेर फोटोसेट मिडियामा आएको छ। यहाँ त मलाई थ्रेट पनि आइसक्यो, दुनियाँभरिको थ्रेट खानुपर्ने हामीले, अनि लिडर बनेर जानुपर्ने यिनीहरू।
हामीलाई पोस्ट चाहिए पनि होइन, सत्ता चाहिए पनि होइन, केही पनि चाहिएन, हामीलाई न्याय दिए त भयो त। हाम्रो मागहरू दिएका थियौँ। सुशीला कार्कीज्यू आज 30 दिन भयो, एक दिन हामीलाई छलफलमा बोलाउनु भएको छैन। अनि यस्तो यस्तरी हुन्छ, अनि कसो खोज्न जाने त? अब यही सरकारको विरुद्ध जानुपर्ने भयो, बाध्यतावश जानुपर्ने भयो। अब
त्यो पदभार सम्हालेकै दिन तपाईँहरूलाई चाहिँ त्यहाँ लगेर एकदमै त्यो सम्मानका साथ छलफल भएको भनेर जेनजी नेता सुदन गुरुङले प्रेस मिटमै भन्नुभएको थियो, त्यो वास्तविकता होइन?
होइन, त्यो जुन ठ्याक्कै अब यिनीहरूले सजिलै न्याय हामीलाई चाहिँ माया गरेर त ल्याए होइनन्। हामी सडकमा आयौँ, राजीनामा त्यही दिनै माग्यौँ, प्रेस मिट गऱ्यौँ, त्यो दबाबले अनि वार्ता समिति बनाएर भित्र छिराएका थिए। छिराउँदाखेरि हामीले 12-14 बुँदे मागपत्र पनि स्पष्ट सुशीला कार्कीज्यूको अगाडि सरर पढेर सुनाएको थियौँ होइन। हामीले यो यो भनेर त्यतिखेरसम्म हाम्रो यो मन्त्री परिषदमा जाने भन्ने पनि थिएन, अनि यो माग गरिदिनुहोस् भनेको थियौँ। अब त्यहाँ एक दिनपछि आज 30औँ 32 दिन भयो, केही सम्बोधन छैन, हामीलाई कहीँ बोलाएको पनि छैन। उहाँसँग भेट गर्दाखेरि पनि अब त प्रधानमन्त्री भइहाल्नु भयो, अब बिजी भइहाल्नु भयो, हामीलाई भेट पनि भएको छैन, हामीलाई कुनै छलफलमा राखिएको छैन। समितिहरूमा हामीले राख्नुपर्छ है भनेर माग गरेका थियौँ। सचिवालयमा हाम्रो मान्छे रोजगारी दिनुहोस् है भनेको थियौँ। कहीँ कसैलाई एउटा रोजगारी पनि छैन, कसैलाई एउटा अरू त कुरै छोडिदिनुहोस्। हाम्रो मागकोमा चाहिँ सिंहदरबार छिर्दाखेरि कम्तीमा ती 76 परिवारलाई पास बनाइदिनु पर्दैन। हामी 5 दिन 6 दिन कहिले पानीमा चाहिँ 3-4 घन्टा कुरेर फर्केका छौँ, कहिले घाममा चाहिँ फर्केका छौँ। एउटा पास दिन 10 जनालाई फोन गर्नुपर्छ, प्रहरीले रोक्छ। हामीले बनेकोमा छिरेर सिंहदरबारमा छिर्ने, हामी छिर्न नपाउने यो स्थिति छ अहिलेसम्मको। हामीलाई त्यसपछि कसैले बोलाएको छैन, कुनै छलफलमा राखेको पनि छैन। यो चाहिँ हाम्रो नाममा लिडर बनेर गएकोहरूले हामीलाई उचाल्ने, हामीलाई ढाल बनाउने, आफू फेस गर्न नसक्ने, आफू चाहिँ थ्रेटको लिने, भोलि उनीहरू आफ्नो पावरकोमा सोच्ने, भोलि चुनावकोमा सोच्ने, भोलि आफ्नो पावर त्यो जुन बनाउन त्यो पेरिफेरी बनाउनु पर्ने छ त्यसमा लागि परेका छन्, हामीलाई ढाल बनाएका छन्।
भनेको जेनजी नेताहरूले तपाईँको परिवार अथवा भनौँ तपाईँका दाजुभाइ जो मरेर गए, जो घाइते छ, ती चाहिँ प्रयोग मात्रै भयो भन्ने हो?
अहिलेसम्मको स्थितिमा हेर्दाखेरि प्रयोग मात्र भएको देखिएको छ। कसैलाई चाहिँ तपाईँको चाहिँ हामीलाई, किनभने हामीले हाम्रो मान्छे कोही रोजगारीमा परे रोजगारी पाएका पनि छैनन्, हाम्रो मान्छेले कसैले ऊ भएको पनि छैन, अनि त्यो अहिलेसम्म हामीले न्याय पनि पाएका छैनौँ। अब यो के भन्ने त, हामीले मरेका मान्छे हाम्रो छन् अनि हामीले न्यायसम्म पनि पाएका छौँ। मागपत्र स्पष्ट राख्दा राख्दै हामीले मन्त्री देऊ पनि भनेको थिएनौँ, केही पनि थिएन। हामीले रोजगारकै कुरा गरेका थियौँ, स्वास्थ्यको कुरा गरेका थियौँ, न्यायको कुरा गरेका थियौँ, शिक्षाको कुरा गरेका थियौँ। यति जब एउटा तपाईँको प्राइभेट कम्पनी सिजी ग्रुपले चाहिँ परिवारलाई रोजगारी दिन्छु भन्छ, एउटा प्राइभेट हस्पिटलले चाहिँ उपचार गर्दाखेरि पैसा लिएको छैन, एउटा प्राइभेट स्कुलले चाहिँ तपाईँहरूको परिवारको एकजना छोराछोरी पढाइन्छ, सरकारको अहिलेसम्म सम्बोधन आएको छैन। यस्तो लाचारीपन हुन्छ। सबै चिज उहाँहरूसँग संयन्त्र उहाँहरूसँग हुँदाहुँदै उहाँहरूले अहिले के भ्रष्टाचार सुशासन आजको भोलि समाप्त गर्न सक्छ? यो त भोलि एजेन्डामा हामी पनि लड्नुपर्छ नि। पहिला हाम्रो न्याय त गरिदियो भनेको यो हिसाबले भन्दाखेरि हाम्रोमा बनेर काम त कसले गरेका छन् त? जगदीश खरेलले के गर्नुभयो, महावीर पुन्जीले के गर्नुभयो? त्यो त काम त यो त्यो उहाँहरू नभए पनि अहिले भइरहेको काम त सचिवैबाट पनि भइहाल्थ्यो।
भनेको मन्त्रीमण्डलबाट केही भएको छैन, त्यो आशा अपेक्षा पनि छैन।
हामीलाई अब क्याबिनेट बनेको छ, सम्पूर्ण क्याबिनेटले डिसिजन गर्ने, ल्याउने, फाल्ने, निकाल्ने सबै गर्न सक्ने अधिकार छ। आयोग गठन गरेको छ, हामीले काहीँ पनि छैन कि हाम्रो भूमिका, हाम्रो समावेश काहीँ पनि छैन, काहीँ पनि। कहीँ बोला आज पनि अब यत्रो यहाँ यो रहेछ, भित्र सबै छिरेका छन्, सबै गरेका छन्, हामीलाई खबरै छैन। अनि हामी यहाँ त यो इमिडिएट थाहा पाएर आउँदाखेरि दुईजना हाम्रो चाहिँ छिर्नु भएको छ, मेरो नाम पनि गएको थियो। अब मेरो नाम म अब चाहिँ जताततै बोल्ने, भित्र पनि गएर त्यहाँनिर चाहिँ उहाँहरूलाई म क्वेसन राख्छु भन्ने थियो मलाई, पहिला सुरु तिनीहरूलाई सोध्छु भन्ने थियो, नामै काटिदियो। अब भित्रबाट नामै काट्दैछन्।
भनेपछि शहीद परिवार जो वास्तवमै त्यो त्यहाँ गएको थियो, जसले ज्यान गुमायो, उसको परिवार चाहिँ अहिले पीडामा छ।
यो एकदमै पीडामा छ, एकदमै पीडामा छ। पीडाभन्दा बाहेक केही पनि छैन। हाम्रो अगाडि आइदिने, हामीलाई थामथुम पार्ने, ढाल बनाउने, हुँदैछ भन्ने, गर्दैछ भन्ने केही पनि नगर्ने।
जस्तो यो प्रधानमन्त्री र गृहमन्त्री, त्यति बेलाका प्रधानमन्त्री र गृहमन्त्रीलाई तुरुन्तै पक्राउ गर्नु पर्यो भन्ने जुन जेनजीको माग छ, त्यसमा तपाईँहरूको भनाइ के छ?
हामीले त जस्तै के छ भने हेर्नुहोस्, हामीले कसैलाई किटान गर्ने भन्दा पनि छानबिन आयोग गठन गरेको छ। त्यो अब त्यहाँनिर त्यत्र चाहिँ न्यायाधीशदेखि लिएर विज्ञ विज्ञ टोली छन्, को कसलाई कारवाही गर्नु पनि उहाँहरूलाई थाहा छ होइन। सबै गठन गरेको छ, गृहमन्त्री, अधिवक्ता, प्रधानमन्त्री जो न्यायाधीश, उहाँहरूलाई हामी त के हो र उहाँहरूको अगाडि सबै चिज उहाँ सरकारमा पनि बसेर सबै चिज भएको मान्छे, सबै थाहा पाएको मान्छे। अब हामीले यहाँबाट यसलाई त्यत्रो गठन गर्दा कि कहाँ रोकियो, के भयो, के कारणले चाहिँ गरिएन भनेर स्पष्टीकरण त दिन सक्नु पऱ्यो नि त। हामी त त्यो कुरामा बसेका छौँ नि त, हामी त कुरिरहेको छौँ नि त, 32 दिन भयो आज। उहाँहरूको दम छैन भने हामी जान्छौँ, हामीलाई मलाई गृहमन्त्री छोड्नुहोस्, म कारवाही गर्छु। हामी थ्रेट पनि सहन तयार छौँ। अब थ्रेट आइसक्यो के दुनियाँभरिको, मलाई अपहरण गर्नेदेखि लिएर सिद्धाउनेदेखि लिएर उठाउनेदेखि लिएर, अब किनभने सबै ठाउँमा बोल्दै हिँड्यो, आफ्नो चाहिँ एउटा इमोसनल एट्याचमेन्टले उनीहरू आउने होइन, यता किटानी हाल्न जा भन्ने, 10 चोटि किटानी हाल्यो भने नाम अब सबै आइसक्यो, थ्रेट जति सबै खाइसक्यो, अनि यी लिडर बनेर बसेका छन् यस्ता यो चाहिँ पानी मरुवाहरू, यस्तालाई लिडर मानेर बस्नु परेको छ।
कहीँ फेस गर्न आउने होइनन्। ल तपाईँ यो गर्नुहोस् है, तपाईँहरू यो हाल्नुहोस् है, ऊ गर्नुहोस् है भन्छन् होइन, अगाडि सार्ने भने ढाल बनाउनु।
किटानी चाहिँ कसको नाममा हाल्नु भन्छन्?
अब केपी ओलीको नाममा, रमेश लेखकको नाममा उनीहरू नै सरकार बनाउने, गृहमन्त्री उनीहरू नै बनाउने, जाहेरी हामीले दिइसकेका छौँ, कतिचोटि हाल्ने किटानी जाहेरी। अनि हामीले चाहिँ जिल्ला प्रहरी परिसर घेर्नुपर्ने, आइजिपीको घरमा घेरिदिनु रे, यस्तो मलाई वाहियात कुरा गरेर हुन्छ जेनजीको टिमले
ए यो चाहिँ कसले दिएको आइडिया हो? नामै भन्नुहोस् न।
होइन। नाम किन अब किनभने नाम जेनजीको टिम जुन अब छन् तपाईँहरूले बुझिहाल्नुहुन्छ सबैले, नाम नभनौँ होइन। यस्तो यस्तो वाहियात वाहियात कुरा गरेर हामीलाई ढाल बनाउने, हामीलाई चढ्ने, उनीहरू फेस गरेर। मैले अब आज चाहिँ सुदन गुरुङ अब जो जो छन् माथिका टिम, यिनीहरूले पनि किटानी जाहेरी दिनु पऱ्यो नामसहित, अनि नागरिकतासहित एट्याच गरेर अनि प्रेस रिलिज गरेर। अनि यिनीहरूको नाममा भोलि कति थ्रेट आउँदो रहेछ अनि हेरौँला नि त, हाम्रो नाममा त आइसक्यो, खपिसक्यौँ होइन, यिनीहरूको मुटु हेरौँ न। अनि
जस्तो प्रहरी प्रमुखले प्रधानमन्त्री र गृहमन्त्रीका विरुद्ध चाहिँ पक्राउ सूची जारी गर्न सक्दिनँ भन्ने कुराहरू आइरहेको छ जुन।
हो यो कुरामा पनि हामी शहीद परिवारलाई जेनजीको टिमले आएर के भन्यो भने, ए गृहमन्त्रीले यत्रो चाहिँ कोसिस गर्यो, प्रधानमन्त्रीले कोसिस गर्यो, आइजिपीले चाहिँ म वर्दी नै खोलिदिन्छु, म समात्दिनँ, बरु म राजीनामै दिन्छु भनेर भन्यो भनेर हामीलाई खबर गरे होइन। तर तपाईँको हिजोको प्रहरी कार्यालयबाट प्रेस रिलिजै भएको छ, आइजिपी खापुङले यस्तो भनेको छैन, राजीनामा चाहिँ म कारवाही गरेदेखि म राजीनामा दिन्छु भनेर भ्रामक समाचार फैलाएको छ भनेर बकाइदा प्रहरी कार्यालयबाट चाहिँ प्रेस रिलिज विज्ञप्ति जारी गरेको छ। अब के त्यसो खण्डन गर्नु पऱ्यो गृहमन्त्रीज्यूले? हामीलाई हिजोसम्म चाहिँ आइजिपीले राजीनामा दिन्छु भन्यो, वर्दी खोलिदिन्छु भन्यो भनेर हामीलाई भन्ने, अनि अहिले चाहिँ प्रहरी कार्यालयबाट त्यो आइसकेपछि त के उहाँले खण्डन गर्नु? सबै ठाउँमा हामी लड्दै हिँड्ने भए यिनीहरू किन बस्यो भने? हामीलाई बसाओस्, म कारवाही गर्छु भने ल म न्याय दिन्छु, ल हामीलाई बसाओस् न त्यहाँ।
हुन्छ, धन्यवाद।